नमस्ते, म रामकृष्ण परियार। म चाहिँ आज एउटा इम्पोर्टेन्ट भिडियो बनाउन लागिरहेको छु। यो चाहिँ जानिराख्नु र गरेर पनि खानु होला भन्न चाहन्छु। यो देखिएको चाहिँ यो सबै यो गहुँ हो। यो गहुँ चाहिँ गहुँमा अत्याधिक फाइबर हुने हुनाले पेटमा कब्जियत भएको पेट सफा गर्ने काम चाहिँ गहुँले गर्छ। गहुँ चाहिँ अहिले प्रायः घटिसक्यो। पहिला पहिला चाहिँ गाउँघरमा अति चल्थ्यो। अहिले चाहिँ सहरीवासीहरूले त गहुँ भन्ने चिने नै छैनन् होला। यो गहुँ अलि लट्टिएको देखियो होला यो भिडियोमा। यो चाहिँ हामीले यसलाई पहिला एकदम राम्रो छानेर क्लियर गरिसकेपछि यसलाई उसिनेर अनि सुकाएका छौँ। उसिनेर सुकाएर अनि हल्का तेल राखेर, हल्का मात्रै तेल राखेर भुट्यो भने यो चाहिँ यो हामीतिर यो पश्चिमतिर चाहिँ खट्टे भन्छन् र यो ऊ बनाउने भुजिया जस्तो खानालाई झिरिम झिरिम हुन्छ। त्यसैले हामीले चाहिँ यो खालको गर्छौँ। र अनि अब यो बेला हुन लागिसक्यो, अब सुक्न सुक्न लाग्यो। यो सुकेपछि यसलाई खाजाको रूपमा प्रयोग गर्ने र यो काँचै खाए पनि हुन्छ। अब यो उसिनिसके त्यतिकै खाए पनि हुन्छ, तर भुटेपछि धेरै रमाइलो हुन्छ, धेरै राम्रो हुन्छ, चपाउन पनि सजिलो हुने, झिरिम झिरिम गर्ने हुने हुनाले हामीले चाहिँ यसरी खाने गरेका छौँ गहुँलाई। यसले चाहिँ पेट ढाडिएको, पेट डुस्स भएको अनि गोटा परेको भनिन्छ नि, दिशा कब्जियत, यसलाई पेटले खुलाउँछ। हामीमा चाहिँ धेरै जसो खानेकुराहरू अब यी बाहिरको खानेकुराहरू, मासुहरू खाने अनि यो जङ्क फुडहरू खाने गरेर पेट अत्याधिक बिग्रिन्छ। त्यही भएर यसलाई चाहिँ खाने गर्नुभयो भने तपाईँको पेट सधैँ सफा हुने, दिशा क्लियर हुने र सानातिना रोगहरूले पनि एट्याक गर्न नसक्ने खालको हुन्छ। मैले चाहिँ यो औषधिको रूपमा पनि र खानाको रूपमा पनि हुने हुनाले यसलाई देखाएँ। तपाईँहरू पनि प्रयास गर्नुहोला। यो गहुँ महँगो पनि छैन, फेरि सस्तो छ। मैले कति 90 रुपियाँ केजी हो कि कति रुपियाँ किलो, 90 रुपियाँ जस्तो लाग्यो, 90 रुपियाँ केजीमा ल्याएको छु। र एक दुई दिनमा हप्तामा अनि चाहिँ यो खाजा खाने गरेको छु। धेरै खानु परेन, ठिक्क ठिक्क खाजा खाने, धेरै नै खाने अहिले केही नै हुँदैन। धेरै खाने अलिक पखाला लाग्ने हुन्छ। यो काँचो चाहिँ हुनुहुन्न, काँचो भयो भने चाहिँ झन् बढी अलिक बढी पखाला लाग्न सक्छ। त्यही भएर यो चाहिँ एकदम राम्रो खाना हो गहुँ। यो धेरै प्रकार बन्छ गहुँबाट, तर बाहिर बनाएको योलाई चाहिँ मोडिफाई गरेर बनाएको चाहिँ खानाहरूले चाहिँ असर गर्छ। यो चाहिँ ओरिजिनलै हुन्छ, यो चाहिँ अर्ग्यानिक हो, न यसमा विषादी हुन्छ न केही हुन्छ। यो चाहिँ राम्रो खाना भएको हुनाले मैले यो बनाएँ। यो गहुँ आज हामीले चाहिँ सुकाएको 2 दिन भयो, 2 दिन भयो। अब भुट्न तयार हुन लाग्यो। यो सर्र चाहिँ भुटेर अनि टक्क अलिकति अचार बनाएर अनि खाजा खाने भयो भने तपाईँलाई राम्रो हुन्छ भनेर मैले चाहिँ यो भिडियो बनाएको हुँ। र यो चाहिँ प्योर गहुँ हो है, गहुँै हो, अरू केही होइन। यसलाई पहिला सफा गर्ने, क्लिन सफा गरिसकेपछि उसिन्ने, उसिनेर अनि सुकाइदिने, मजाले सुकाइदिने। सुकिसकेपछि अनि डिब्बामा राख्ने, अनि कति चाहिन्छ त्यति भुटेर खानुभयो भने तपाईँलाई यो मेडिकलको औषधि खानु पनि पर्दैन। यो कब्जियत भयो भने त कब्जियतको औषधि त अति राम्रो हो, टन्न खाइदिनुहुन्छ, भुटेर मजाले खाइदिनु, त्यो कब्जियत पनि क्लियर हुन्छ है त। यही देखाउनलाई हो मैले आज एउटा भिडियो इम्पोर्टेन्टमा छ। यो देख्दा चाहिँ गहुँ हो, तर यसको चाहिँ फाइदाहरू धेरै भएको हुनाले मैले यो भिडियो बनाएर हालेँ है त। Thank you, नमस्ते सबैमा।